मसँग छ DJI को Osmo Action 5 Pro, अनि त्यसपछि मसँग छ अहिले DJI को माइक मिनी, अनि त्यसपछि मैले यसको लागि चाहिँ ND filter पनि मगाएको छु। यो चाहिँ टक्क सानो चुटुक्क परेको यो Action 5 Pro। यो चाहिँ भोइसलाई अलिकति राम्रो बनाउनको लागि चाहिँ DJI को माइक मिनी हाम्रो यसरी एडजस्ट गर्न मिल्नेवाला छ। जति चाहियो त्यसलाई जति डार्क गर्दै जान पनि मिल्छ, हाम्रो माउन्ट गर्न पनि मिल्छ। गोप्रो माउन्ट गरेर यो यसलाई टाइम ल्याप्सहरू खिच्नलाई चाहिँ एकदमै पर्फेक्ट। यसको अब क्वालिटी, यसको फिचरहरू के कस्तो हो चाहिँ म पछि युज गरिसकेपछि। Hello everyone, welcome to my another vlog. योचोटि चाहिँ मेरो अलिक डिफ्रेन्ट खालको भिडियो बनाउन खोज्दैछु। योचोटि चाहिँ मसँग छ DJI को Osmo Action 5 Pro, अनि त्यसपछि मसँग छ अहिले DJI को माइक मिनी, अनि त्यसपछि मैले यसको लागि चाहिँ ND filter पनि मगाएको छु। यो चाहिँ अब म अनबक्स गर्न गइरहेको छु। योचोटि चाहिँ अलिक नयाँ खालको भिडियो लिएर आऊँ भनेर यो अहिले हामी अनबक्स पनि गरेर देखाउँदैछौँ। यो हो DJI Osmo Action 5 Pro। यो आएर अब यसमा के के छ हेरौँ है त। केस आएछ, केस माउन्ट गर्ने यो के भयो, यो हेलमेट माउन्ट पनि रहेछ, यसमा एक्सचेन्ज गर्न मिल्ने। यो हाम्रो केस भयो। सानो चुटुक्क परेको रहेछ नि त। यो चाहिँ टक्क सानो चुटुक्क परेको Action 5 Pro। ओ battery, हामीसँग अर्को आएछ ब्याट्री। यसको म्यानुअल QR code, यो हाम्रो स्टिकर, DJI mic mini. ओहो, यसको लागि कभर पनि बक्स मजाको आएर रहेछ, यही भित्र रहेछ सबै कुरा। Mic mini, charging case, boomer यो पनि रहेछ ल। यो ND filter, यसको QR, नाइस। यो Action 5 Pro, यो चाहिँ हाम्रो सानो चुटुक्क परेको एउटा हेर्दा पनि लाइट वेट, हातमा पनि यति सानो मजाले बस्ने केस भयो। यो Action Pro को लागि केस कस्तो मजाको चुटुक्क परेको, ट्याक्क हाम्रो यो प्रोटेक्ट पनि गर्छ यसले। यो पनि छ हामीसँग। अनि यो सँगसँगै हामीले अर्को सामान पनि मगाएको छौँ यसपालि भोइसलाई अलिकति राम्रो बनाउनको लागि चाहिँ DJI को माइक मिनी मसँग छ, यो पनि मगाएको छ। योसँग अर्को के आउँदो रहेछ, यसको हाम्रो बुमर आउँदो रहेछ। अनि त्यसपछि त्यो सँगसँगै अर्को हामीले ND filter पनि मगाएको छ, यो हेर्न सक्नुहुन्छ। यो ND filter चाहिँ हाम्रो यसरी एडजस्ट गर्न मिल्नेवाला छ, जति चाहियो त्यसलाई जति डार्क गर्दै जान पनि मिल्छ। यो चाहिँ हामी टक्क यसो गर्दै गयो भने घुमाउँदै गयो भने डार्क हुँदै जान्छ। अनि यो अब आफूलाई कुन चाहिँ सुइटेबल लाग्छ त्यो अनुसार हामीले चेन्ज गर्न सक्छौँ यसलाई चाहिँ। यो चाहिँ अब मसँग छ अर्को एउटा यहाँ यत्रो सुटकेसमा के छ भन्नुहुन्छ भने यो चाहिँ सबै एसेसरिज मात्रै हो। एसेसरिज पनि यस्तो प्याकेजिङ आएको छ, बक्स साइज यस्तो मजाको सामानहरू रहेछ ल। यो भित्र चाहिँ कति धेरै एसेसरिज। सुरुमा रहेछ यो चाहिँ स्टिक, यो हाम्रो माउन्ट गर्न पनि मिल्छ, गोप्रो माउन्ट गरेर हामी यसो चाहेअनुसार सेल्फी खिच्न मिल्छ। भयो माउन्ट पनि यति धेरै आएको छ कि यो क्ल्याम्प भयो, यो हाम्रो बोल्ट क्ल्याम्प नै गर्ने हो, यसले चाहिँ कस्ने भयो। यो हाम्रो हेलमेटमा टाँसेर यो स्टिकर छ, हेलमेटमा टाँसेर माउन्ट गर्ने भयो। अनि एउटा सानो चुटुक्क परेको यसमा चाहिँ यसलाई यो स्ट्यान्ड, यो यसलाई टाइम ल्याप्सहरू खिच्नलाई चाहिँ एकदमै पर्फेक्ट काम गर्छ जस्तो लाग्यो। तर यो अलि सानो भयो, तर चुटुक्कको छ, एकदमै ह्यान्डी छ, एकदम मजाको छ। एउटा गाडीहरूमा हेलमेट बाइकको अगाडिको सिसामा क्ल्याम्प गरेर अटाउन मिल्ने छ हामीलाई। यो चाहिँ हाम्रो हातमा राखेर टक्क माउन्ट गर्ने जस्तो लाग्यो मलाई यो। हामीसँग अरू पनि धेरै सामानहरू छन्। ओहो, यो के हो? यो चिजहरू चिन्नै नसकिने खालकोहरू छ। यो मलाई आइडिया पनि छैन। यो हाम्रो सबै माउन्ट र क्ल्याम्पहरू भयो। यो बाइकमा एक्स्ट्रा एक्सटेन्ड गर्नु पऱ्यो भने यो जोड्नुपर्छ। यो चाहिँ मैले पहिला पनि युज गर्न लागेको थिएँ, तर यो अहिले पाइनँ, अहिले यहाँ पाएको छु। I think यो चाहिँ चेस्ट गार्ड होला, चेस्टमा लाउने, यसलाई ओमा लाउने रहेछ, चेस्टमा लगाएर भ्लग गर्नु हुने खालको टक्क यो हामीसँग यो पनि आएको रहेछ। ल, धेरै आएको छ। यो बाइकमा ह्यान्डलमा माउन्ट गर्ने भयो, अड्डाउने भयो, यो क्ल्याम्पहरू भयो, यो एक्स्ट्रा माउन्ट गर्ने भयो, आफूलाई चाहिए अनुसार लामो छोटो बनाउनलाई एक्सटेन्ड गर्न मिल्छ। यो एकदमै धेरै सामानहरू चाहिँ आएको छ। अब यो चाहिँ टक्क म स्टार्ट गर्छु, यसलाई चाहिँ हेर्छु। अब यसको चाहिँ अब मैले सबै अनबक्सिङ गरेँ। अब त्यसपछि यसको अब क्वालिटी, यसको फिचरहरू के कस्तो हो चाहिँ म पछि युज गरिसकेपछि केही सब भिडियोहरू लिएर आएपछि चाहिँ यो तपाईँहरूलाई सबै देखाउनेछु। अहिलेको लागि चाहिँ यति नै, बाई बाई।